हेलो नमस्ते, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यसै भिडियोबाट जिमेल अकाउन्टमा मोबाइल नम्बर कसरी एड गर्ने, यदि तपाईहरुले अलरेडी नै जिमेल अकाउन्टमा मोबाइल नम्बर एड गर्नुभएको छ भने मोबाइल नम्बर कसरी चेन्ज गर्ने, कसरी एड गर्ने, यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले अहिलेसम्म जिमेल अकाउन्ट बनाइसकेपछि मोबाइल नम्बर एड गर्नुभएको छैन भने तपाईहरुले यो भिडियो हेरिसकेपछि त्यो जिमेल अकाउन्टमा मोबाइल नम्बर एड गरिहाल्नुहोस्, किनभने तपाईहरुलाई धेरै फाइदा हुन सक्छ। यदि तपाईहरुले आफ्नो जिमेल अकाउन्टमा मोबाइल नम्बर एड गर्नु भएन भने तपाईहरुले धेरै बेफाइदाहरू, धेरै तपाईहरुले घाटाहरू सहनु पर्ने हुन्छ। यानि कि तपाईहरुले अर्को मोबाइलमा जिमेल अकाउन्ट खोल्न खोज्दा, लगइन गर्न खोज्दा तपाईहरुले लगइन गर्न सक्नुहुन्न, किनभने जुन तपाईहरुले अलरेडी नै पुरानो मोबाइल नम्बरबाट यानि कि हराएको मोबाइल नम्बरबाट जिमेल अकाउन्ट बनाउनु भएको छ र अर्को मोबाइलमा लगइन गर्न खोज्दा जुन हराएको मोबाइल नम्बरमा ओपिटी कोड आउने गर्दछ, त्यही जुन तपाईहरुले हराएको नम्बरबाट जिमेल अकाउन्ट चलाइरहनु भएको छ भने अब तपाईहरुले नयाँ नम्बर एड गरिहाल्नुहोस्। यदि तपाईहरुले एड गर्नु भएन भने तपाईहरुले अर्को मोबाइलमा लगइन गर्न सक्नुहुन्न। त्यही भएर तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेरेर तपाईहरुले आफ्नो जिमेल अकाउन्टमा मोबाइल नम्बर एड यानि कि चेन्ज गरिहाल्नुहोस्। हामीहरू आफ्नो देशदेखि अर्को देशमा जान खोज्यौँ यानि कि जान चाहिरहेका छौँ भने त्यस्तो अवस्थामा पनि हामीले त्यो मोबाइल नम्बर हराएको छ भने अब त्यो देशमा गएर तपाईले अब मोबाइल नम्बर चेन्ज गरिहाल्नुहोस्। जुन देशमा तपाई बसिरहनु भएको छ त्यो मोबाइल नम्बर एड गरिहाल्नुहोस्, जसले गर्दा तपाईहरुलाई धेरै फाइदा हुनेछ। तपाईहरुले अर्को मोबाइलमा लगइन गर्न खोज्दा पनि तपाईहरुले सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। के तपाईहरुले पनि यस विषयमा र तपाईहरुले आफ्नो जिमेल अकाउन्टमा मोबाइल नम्बर एड र चेन्ज गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। हराएको नम्बर या तपाईहरुले नेपालको नम्बर एड गर्नलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जिमेल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा राइट साइडमा देख्न सक्नुहुन्छ जिमेल अकाउन्टको प्रोफाइलमा एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। म्यानेज your Google account भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको स्क्रिनमा यहाँनिर होम भनेर देख्न सक्नुहुन्छ, पर्सनल इन्फो भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा एकचोटि टच गरिसकेपछि थोरै स्क्रल डाउन आउनुपर्ने हुन्छ। स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ फोन नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर लोडिङ भइरहेको छ, तपाईहरु वेटिङ गर्नुपर्ने हुन्छ। वेटिङ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर मोबाइल नम्बर यानि कि भेरिफाई भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ, तपाईहरुले पनि टच गर्नुभयो होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईहरुले डुएट अप्सन देख्न सक्नुहुनेछ, यहाँनिर पेन्सिल, त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुनेछ यो डिलिट भन्ने अप्सनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको स्क्रिनमा यहाँनिर कन्टिन्यू भनेर लेखेको छ, यो कन्टिन्यूमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि यो कन्टिन्यूमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा तपाईहरुले अब यहाँनिर एक अप्सन देख्न सक्नुहुनेछ, युज your screen lock भनेर लेखेको छ। मैले आफ्नो मोबाइलमा फिङ्गरप्रिन्ट लक राखेको थिएँ, अब त्यो फिङ्गरप्रिन्ट लक राखेर मैले लगइन गर्न गइरहेको छु। यदि तपाईहरुको मोबाइलमा यहाँनिर पासवर्ड लक राखेर तपाईले खोल्ने छ भने त्यो अप्सन तपाईहरुले आफ्नो जिमेल अकाउन्टको पासवर्ड लक राखेर यानि कि पासवर्ड कोड राखेर तपाईले लगइन गर्नुहोला। जस्ट सिम्पली मैले यहाँनिर लगइन गर्न गइरहेको छु।
यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा मैले आफ्नो मोबाइलमा फिङ्गरप्रिन्ट लक राखेर यहाँनिर ओपन गरिसकेको छु। र यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि डिलिट अप्सनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ रिमुभ नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा फोन नम्बर रिमुभ भनेर लेखेको छ। हामीले सजिलैसँग यसरी जिमेल अकाउन्टमा भएको पुरानो नम्बर यानि कि हरायो नम्बर यसरी डिलिट गर्न सक्छौँ। अब हामीले अर्को मोबाइल नम्बर यानि कि नेपालको नम्बर एड गर्नलाई सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ एड now भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इन्टर मोबाइल नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले कुन मोबाइल नम्बर एड गर्न खोजिरहनु भएको छ त्यो मोबाइल नम्बर एड गर्नुहोला। यदि तपाईहरु नेपालमा हुनुहुन्छ भने नेपालको नम्बर यहाँनिर मोबाइल नम्बर एड गर्नुहोला। यदि तपाईहरु बाहिर देशमा, नेपालदेखि बाहिर देशमा बसेर तपाईले त्यो देशको नम्बर एड गर्न चाहनुहुन्छ भने त्यो मोबाइल नम्बर टाइप गर्नुहोला। मैले यहाँनिर आफ्नो मोबाइल नम्बर टाइप गर्न गइरहेको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले आफ्नो मोबाइल नम्बर टाइप गरिसकेको छु। टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यो नेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ डुएट अप्सन देख्न सक्नुहुन्छ, यो क्यान्सल, त्यसपछि गेट कोड भनेर लेखेको छ, यो गेट कोडमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। लोडिङ भइसकेपछि अब यहाँनिर तपाईले इन्टर the code भन्ने अप्सन पाउन सक्नुहुनेछ। अब यो इन्टर कोड कहाँबाट आउँछ भने जुन मोबाइल नम्बर एड गर्न खोजिरहनु भएको छ त्यो मोबाइल नम्बरबाट कोड आउने गर्दछ। त्यो मोबाइल नम्बरबाट मेसेजमा गएर कोड लिएर यहाँनिर टाइप गर्नुहोला। म टाइप गर्न गइरहेको छु। मैले यहाँनिर ओपिटी कोड ल्याइसकेको छु। ल्याइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईहरुले पनि टच गर्नुहोला। भेरिफाईमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फोन नम्बर एड भनेर लेखेको छ। हामीले सजिलैसँग पुरानो नम्बरलाई हटाएर यानि कि हामीले जुन देशमा बसिरहन खोजिरहेका छैनौँ त्यो नम्बरलाई हटाएर अब हामीले जुन देशमा बसिरहेका छौँ त्यो मोबाइल नम्बर एड सजिलैसँग यसरी गर्न सक्छौँ। अब मोबाइल नम्बर एड भएको छ कि छैन जस्ट सिम्पली ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि पनि पर्सनल इन्फोमा जानु होला। पर्सनल इन्फोमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईहरुले पनि टच गर्नु होला। थोरै स्क्रल डाउन आउनु होला। स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ अब मैले यहाँनिर नेपालको नम्बर एड गरिसकेको छु। अब नेपालको नम्बर एड गरिसकेपछि अब मैले जुन मोबाइलमा लगइन गर्न खोजिरहेको छु त्यो मोबाइल नम्बरमा सजिलैसँग यो जिमेल अकाउन्ट एड गर्न सक्छु, यानि कि चलाउन सक्छु, त्यो पनि देखाउन गइरहेको छु। मोबाइल नम्बर चेन्ज गरिसकेपछि अब तपाईहरुले अर्को मोबाइलमा जिमेल अकाउन्ट कसरी एड गर्ने र त्यो जिमेल अकाउन्ट एड गर्नलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा जिमेल होला, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ गो it भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एड एन इमेल एड्रेस भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा गुगल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा इमेल अर फोन नम्बर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईले जिमेल अकाउन्ट मोबाइल नम्बरबाट खोल्नु भएको छ भने मोबाइल नम्बर टाइप गर्नुहोला। यदि तपाईहरुले इमेलबाट खोल्नु भएको छ भने त्यो इमेल नम्बर यहाँनिर टाइप गर्नुहोला। मैले यहाँनिर टाइप गर्न गएको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ मैले आफ्नो जिमेल अकाउन्ट यहाँनिर टाइप गरिसकेको छु। टाइप गरिसकेपछि अब तपाईहरुले यहाँनिर नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इन्टर your password भनेर लेखेको छ, यसमा तपाईहरुले आफ्नो जिमेल अकाउन्टको पासवर्ड टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ फेरि पनि मैले आफ्नो गुगल अकाउन्टको यानि कि जिमेल अकाउन्टको पासवर्ड टाइप गरिसकेको छु। टाइप गरिसकेपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा I agree भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला।
टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर लोडिङ भइरहेको छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा टर्न अन ब्याकअप भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि एसेप भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा यहाँनिर जिमेल अकाउन्ट एड गरिसकेको छु। तपाईहरुले पनि सजिलैसँग एड गर्न सक्नुहुनेछ। तपाईहरुको मोबाइलमा अर्को मोबाइलमा जिमेल अकाउन्ट एड गर्न खोज्दा त्यहाँनिर ओपिटी कोड आउने गर्दछ। त्यो ओपिटी कोड राखेर तपाईले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले सजिलैसँग यसरी आफ्नो मोबाइलमा कुनै पनि मोबाइलमा जिमेल अकाउन्टमा मोबाइल नम्बर हटाएर अर्को मोबाइल नम्बर एड गरेर सजिलैसँग अर्को मोबाइलमा खोल्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दा गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, कुनै प्रश्नहरू भए मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो र भिडियो मन परे यस भिडियोलाई एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा मिल्ने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.